हेलो नमस्ते सबैजनालाई अनि मेरो युट्युब च्यानल नेपाली मेपलमा स्वागत गर्न चाहन्छु। यहाँ तपाईहरुले चाहिँ कार्टुनमा हैन यसरी प्लास्टिकमा कपडाहरू देखिराख्नु भएको छ। यो के चाहिँ गर्न लागेको भनेर तपाईहरु पनि छक्क चाहिँ परिराख्नु भएको होला। यो कपडाहरू चाहिँ मेरो अनि मेरो वाइफको अनि मेरो नानीले प्रयोग गरेको कपडाहरू हो। हामीले एक दुई पटक लगाएको अनि कतिवटा कपडाहरू हामीलाई सानो भएको अवस्था अनि अब बच्चाहरू त अब बढ्ने क्रम हुन्छ नि त, अनि बढ्ने क्रम भएपछि चाहिँ अनि उनीहरूलाई त हुँदैन। अनि मेरो नानीले पनि एक दुई पटक प्रयोग गरेको कपडाहरू, उसले जन्मेदेखि अब 3 वर्ष पुग्न लाग्यो, त्यतिन्जेलसम्म उसले प्रयोग गरेको धेरैवटा कपडाहरू छ। अनि यो कपडाहरू चाहिँ मैले अब चाहिँ यो चाहिँ डोनेट गर्ने ठाउँमा चाहिँ डोनेट गर्न लागेको र डोनेट गर्ने ठाउँमा चाहिँ विशेष गरी उहाँहरूले पनि फ्री लिनुहुन्छ र फ्रीमै चाहिँ उहाँहरूले पनि अरूलाई चाहिँ आवश्यक पर्ने परिवारहरूलाई चाहिँ दिनुहुन्छ। र यदि त्यहाँबाट नलगेको कपडाहरू चाहिँ उहाँहरूले चाहिँ बेच्ने ठाउँमा दिनुहुन्छ र त्यो बेच्ने ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो आएको पैसाबाट चाहिँ उहाँहरूले चाहिँ के अरे फुडहरू किनेर ओरेर चाहिँ आवश्यक पर्ने मानिसहरूलाई चाहिँ बाँड्ने ओर्ने गर्छ। र म चाहिँ त्यसकै निम्ति चाहिँ यहाँनिर चाहिँ कपडाहरूलाई चाहिँ सबै बच्चाको एकपट्टि, मेरो वाइफको कपडाहरू एकपट्टि अनि मेरो कपडाहरू एकपट्टि पारेर चाहिँ पार्नको लागि चाहिँ मैले यहाँ मजासँगले चाहिँ फिजाइराखेको छु। र अहिले चाहिँ मैले सम्पूर्ण कपडाहरूलाई चाहिँ यसरी ग्यारेजमा राखेर चाहिँ के अरे मिलाउने ओर्ने कार्टनमा प्याक गरेर चाहिँ अब भोलि लगिदिनु छ। त्यो भएर म चाहिँ यहाँ तयारीहरू गरिराखेको अवस्था छ। ल त यो कपडाहरू चाहिँ मैले प्रयोग गरेको कपडाहरू हो। यो कपडाहरू चाहिँ अब पहिला म अलिक के भन्नु अलिक लुते थिएँ, अनि अहिले चाहिँ अलिकति वेटहरू गेन गरेको कारणले गर्दाखेरि अब यो कपडाहरू चाहिँ मलाई नहुने भयो। पहिला म स्मलको पनि एक्स्ट्रा स्मल कपडाहरू प्रयोग गर्थेँ, अब त मलाई एक्स्ट्रा स्मलहरू हुँदैन र स्मल अथवा मिडियम खालको नै लाउन थालेको छु। त्यो भएर चाहिँ यो कपडाहरू मैले डोनेट गर्नुको निम्ति चाहिँ यहाँनिर अब म छान के अरे तयार गर्दैछु, कुन कुन लाउन मिल्छ कुन कुन लाउन मिल्दैन होइन, त्यस्तो कपडाहरू। मैले मेरो लुगाहरू पट्याएर चाहिँ सबै यो कार्टनमा राखिसकेँ। अझै यसमा चाहिँ ठाउँ भएको कारणले गर्दाखेरि मेरो वाइफले युज गरेको यो कपडाहरू चाहिँ अब यसमा मिलाएर लगाइदिँदैछु। अहिले चाहिँ मिलाउँदै बक्समा लाउने क्रममा चाहिँ अब चाहिँ हामी बुढाबुढीको चाहिँ सिद्धियो है त। जम्मा जम्मी गरेर मैले 2 बक्स भयो, 2 कार्टन भयो भनौँ न। अब यता त अरू त सबै बच्चाहरूको मात्रै छ। अहिले चाहिँ मेरो नानीले प्रयोग गरेको राम्रो राम्रो कपडाहरू चाहिँ छुट्याएर बक्समा राख्दैछु अनि नराम्रो जति भुवा उठेको अलिक फोहोर जस्तो भएको चाहिँ फाल्नको निम्ति फाल्टै छुट्याएर राख्दैछु। र यहाँ वेस्टर्न प्यारेन्ट्सहरूले चाहिँ विशेष गरी बच्चाहरू दिनानुदिन बढिराख्ने भएको कारणले गर्दा नयाँ लुगा किन्नुभन्दा उहाँहरूले चाहिँ अब यसो प्रयोग गरेकै लुगाहरू किनेर चाहिँ आफ्नो बच्चाहरूलाई लगाइदिने ओर्दिने पनि गर्छन् र उहाँहरू चाहिँ अलिक प्र्याक्टिकल नै हुन्छन् भनौँ न। र अर्को कुरा भनेको चाहिँ अब कति नयाँ आगन्तुकहरू क्यानाडामा आएको हुन्छ, उहाँहरूलाई चाहिँ अब त्यस्तो नयाँ नानीको लुगाहरू कहाँ किन्ने कता किन्ने भन्ने थाहा पनि हुँदैन कतिजनालाई। र उहाँहरूसँग त्यस्तो लुगा किन्नको निम्ति कति प्यारेन्ट्सहरूसँग चाहिँ अब पर्याप्त मात्रामा त्यस्तो इन्कम सोर्सहरू पनि हुँदैन। लिमिटेड इन्कम भएको प्यारेन्ट्सहरूलाई चाहिँ यस्तो ठाउँहरूले चाहिँ हेल्प गर्ने हुन्छ र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता ठाउँहरूमा डोनेट गर्दाखेरि एकदमै अब राम्रो हुन्छ। मैले यहाँनिर चाहिँ जम्मा जम्मी राम्रो राम्रो कपडाहरू छानेर मेरो वाइफको अनि बच्चाको चाहिँ 3 कार्टन भयो अनि हामी बुढाबुढीको चाहिँ गरी 2 कार्टन भयो। अब यसलाई चाहिँ म के अरे डोनेट गर्नुको निम्ति कारमा लगेर राख्छु। यो कपडाहरू चाहिँ अब काम लाग्दैन है त, ल कुनैको जोडी छैन, कुनै एकदम फोहोर छ होइन, अनि त्यो भएको कारणले गर्दा यसलाई चाहिँ अब फाल्नुको लागि म तयार गर्दैछु। मैले यहाँ कार्टनमा उठाइसकेको अवस्था छ। अब चाहिँ ग्यारेज सबै सरसफाइ गर्नुपर्नेछ, ग्यारेज एकदम फोहोर भएको अवस्था छ।
यो पनि नानीको खेल्ने कुराहरू, यो पनि डोनेट गर्न आँटेको, कति चाहिँ फुटेको छ होइन, अब युज नै नगर्नु मिल्ने भएको कारणले गर्दा त्यो चाहिँ लगाइन, यो चाहिँ अब युजहरू गर्न मिल्छ।
सम्पूर्ण कुरा सरसफाइ पनि भइसकेको अवस्था छ धेर थोर। अब छोरा पनि आइपुग्यो खेल्नको निम्ति।
अहिले चाहिँ म ठ्याक्कै अब डोनेट गर्ने ठाउँमा आइपुगेको छु र म सम्पूर्ण बक्सहरूलाई चाहिँ अब त्यहाँ लगेर उहाँहरूलाई दिन्छु।
आज यहाँहरूलाई प्रस्तुत गरिएको भ्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आगामी फेरि नयाँ भ्लगमा भेट्ने आशा गर्दै आजको भ्लगबाट चाहिँ छुट्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।